तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर। जय हो
हरि बोल, जय हो भाइ।
गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बस्छ तिमीलाई सम्झेर हो श्याम, कति बस्छ तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर। हरि बोल।
राधे। बसेका व्यक्तिहरूले ताली ताली सेवा गर्नुहोला। जय हो।
भोक पनि छैन मलाई निद्रा पनि छैन, भोक पनि छैन मलाई निद्रा पनि छैन, रन मन खोजी हिँडे काहीँ भेटिँदैन, दर्शन तिम्रो पाउनै सकिन श्याम, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलै थुनेर थुनेर, आयो हामी दैलै थुनेर। मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरहँदा, मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरहँदा, आँखाभरि।
वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल। आश्चर्य के भएछ भने नि माता पिता, तपाईहरू जति जना भजनमा उठेर नाच्दै हुनुहुन्छ नि, किन नाच्नु भएको? किन नाच्नु भएको भन्नु त? मनमा भक्ति जागेर हो कि होइन? भजन सुनेर भक्ति जाग्यो, भक्ति जागेपछि नाचौँ नाचौँ लाग्यो। सबैजना नाचेको देखेर भगवानलाई पनि साह्रै खुसी लागेछ। अहो, सबै नाच्दा रहेछन्, खुसी भएर मेरा नाममा झुम्दा रहेछन्, म जानुपर्ने भनेर आफ्नो लोक छोडेर हर अगाडि आएर उभिनु भयो। माता पिता, आश्चर्य भएन? पुरा लागेको ठाउँ भगवान साँच्चैकै आउनुभयो। वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कलापरुचिरो लसन मुकुट कुण्डल। अझ भगवान अत्यन्त राम्रो स्वरूपमा अगाडि देखा पर्न आउनुभयो त। वनमाला लगाउनु भएको छ, घुङ्रिएका कपाल छन्, पहेँलो वस्त्र धारण गर्नुभएको। अझ भगवानको स्वरूप देखेर सम्पूर्ण व्यक्तिहरू प्रसन्न हुनुभयो। तीन ठाउँमा बाङ्गो शरीर छ, तीन ठाउँमा बाङ्गो शरीर भएर कपाल पुरै भगवानको घुङ्रिएका छन्। माता पिता कपालहरू घुङ्रिएका छन्, पहेँलो कपाल कपडा लगाउनु भएको छ। जो सूर्यको ज्योति आउँछ नि, त्यस्तै सूर्यको ज्योति आउँदाखेरि जुन प्रकारको देखिन्छ त्यही प्रकारको कपडा धारण गर्नुभएको छ। कपाल भगवानका अद्भुत छन् माता पिता। आउनुहोस्, भगवानका कस्ता कपाल रहेछ भजनबाट श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछ।
घुङ्रे कपाल कालो तिम्रो टुल्के नयनले, कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धनले, कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धनले।
भक्तवत्सल भगवानको
जय हो।
त्यसरी त्यस सभामा त्यति राम्रो स्वरूप धारण गरेर जब भगवान आउनुभयो माता पिता, भगवान आएपछि सबैजना प्रसन्न भए, उठे, नाच गान गरे। अनि त्यो व्यासको वरिपरि भगवानलाई राखेर भगवानको परिक्रमा गरेर पूजा गर्न थाले। चूर्ण प्रसून वृष्टिश्च मोह शङ्करवोप्यभूत तत्सभा संस्थितानां च देह गेहात्म विस्मृति। साह्रै प्रसन्न भएपछि नि, साह्रै धेरै खुसी भएपछि देह र गेहको भान हुँदैन, आफ्नो शरीरै बिर्सिन्छ, म के गर्दैछु भन्ने थाहा हुँदैन। धेरै प्रसन्न भएपछि हो कि होइन? याद गर्नु त, हिजो अस्ति यहाँ छेउछाउमा बस्ने आमाहरू खुट्टा दुख्छ मेरो भन्नुहुन्थ्यो, घरका सिँढी चढ्न हुँदै हुँदैन गुरु भन्नुहुन्थ्यो, यहाँ छम्म छम्म नाच्नुहुन्छ। किन? आफ्नो देहको भान बिर्सेर हो कि होइन? जब भक्ति अलौकिक हुन्छ नि, तब देह गेहको भान भएन, त्यहाँ बसेका सभामा बस्ने व्यक्ति सबै आफ्नो शरीरलाई बिर्सिनुभयो। भक्तिमा त्यो क्षमता हुन्छ, सानो क्षमता हुन्छ भक्तिमा। पुराण सुन्न आउनुभएको छ तपाईँहरू, होइन? यहाँ पुराण सुन्न बसिरहनु भएको छ। एकचोटि दायाँ बायाँ हेर्नु त तपाईँका, यसो ओतिर बतिर हेर्नु त, हिजो अस्ति पल्ला घर तल्ला घरसँग बोलचालै थिएन, पाखुरा सुर्का सुर्की थियो, सँगै बस्नु भएको रहेछ अहिले त, हो कि होइन? बोलचाल नभएका व्यक्ति पनि सँगै कसले बसाइदिन्छ? भक्तिले हो कि होइन? भागवतको भक्ति त अलौकिक पो हुन्छ त माता पिता। तसर्थ यसले देह गेहको विस्मृति बनाइदिन्छ। आज सम्पूर्णले भगवानको पूजा गर्न थाल्नुभयो। अलौकिको यम महिमा मुनीश्वरा सप्ताह जन्योद्य विलोकितो मया मूढा सठाए पशुपक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। भागवतको श्रवणले जस्ता व्यक्तिलाई पनि मूढ स्वभावको, मूर्ख स्वभावको, सठ एकोहोरो स्वभावको भए पनि, पशु पन्छी भए तापनि यदि 7 दिन भागवत श्रवण गर्छ भने सर्वेपि निष्पापता तमा भवन्ति, सम्पूर्ण व्यक्ति निष्पाप हुन्छन्, पाप विवाहका हुन्छन्, पाप हुँदैन त्यो, सबै पाप नाश भएर जान्छ। के के भन्यो सोध्नुभयो महाराज, त्यसो भए यो भागवतले के के विशुद्धति वदन्तु मह्यम, कस्तो कस्तो पापलाई नाश गर्छ त्यो बताउनुहोस्। भागवतको क्षमता कति कति छ, कति कति पाप गरेको व्यक्तिको पाप नाश गर्छ, कतिसम्मको छुट छ यसलाई भागवतलाई भन्दा माता पिता भागवतले जस्तो पाप पनि नाश गर्छ। तर भागवत पुराण सुन्दाखेरि बसेर गरेको पाप छ, यही भागवतका पण्डालभित्र आएर गरेको पाप चाहिँ फेरि नाश हुँदैन, गाह्रो छ नि। अन्य क्षेत्रे कृतं पापं पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति। अन्यत्र जहाँ जहाँ जे जे पाप गरेको भए पनि तपाईँ 7 दिन भागवत सुन्न आउनुभयो भने सम्पूर्ण पाप नाश हुन्छ। अब यहाँ बसेर पनि पापै गर्नुभयो भने चाहिँ वज्रलेप। हामीसँग नभन्नु होला यस्तो पाप भयो भनेर, यहाँ त पाप पखाल्ने ठाउँ हो नि भित्र। तसर्थ वज्रलेप हुन्छ यहाँ गरेको पाप। अब सोध्नुभयो, त्यसो भए कुमारले भन्नुभयो, ए मानव पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलस्य कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ए मानव, यो मनुष्य नि मात्र, यो मनुष्य हर समय पापै मात्रै गर्छ। यो मनुष्यबाट धर्म कहिल्यै हुँदैन। धर्म भनेको त मकार त्याग गर्नु हो। मकार त्यागै गर्दैनौँ तपाईँ हामी, गर्छौँ। जे कर्म पनि म भन्ने शब्द हामी छुटाउँदैनौँ। अनि मकार नत्यागुन्जेल धर्म चाहिँ कसरी हुन्छ? धर्म हुँदैन। तसर्थ यो मनुष्य हर समय पापै मात्रै गर्छ, धर्मका नाम पनि पाप गर्छ। तपाईँ हामी धर्मका नाममा पाप गरिँदैछौँ छैनौँ? याद गर्नु त एकचोटि, धर्मकै नाममा पाप गर्दैछ तपाईँ हामीले। कसरी भन्नुहुन्छ होला? सबै धर्म चाहिँ स्वार्थपूर्तिका निमित्त गरेपछि पाप भएन? आफ्नो स्वार्थका लागि मात्रै गरेको किन यो धर्म? के का लागि गरेको? पूजापाठ भन्दा भोलि मलाई केही मिल्छ कि भनेर गरेको भनेको स्वार्थको लागि गरेको हो नि त। मैले पहिलो दिनै हजुरहरूलाई भनेको थिएँ, अहिले यो धर्ममा पनि पाखण्ड बढ्न थाल्यो। पाखण्डी भए धर्म गर्ने व्यक्तिहरू आफ्नो पाराको धर्म छ, जे सहज हुन्छ त्यही गर्ने। ए हामीले बनाएको शास्त्र त हो नि भन्दा कति सजिलो, हामीले बनाएको अरे शास्त्र। बिचरा घरमा के एउटा केही काम गर्नु पर्यो भने गर्न सक्ने क्षमता छैन, उसैको उही ठुलो कुरो गर्छ, हामीले बनाएको शास्त्र हो नि भन्छ, भन्दैन। तसर्थ मात्रै त यो मनुष्यले हर काम जे काम गर्दा पनि पाप मात्रै भएको छ। सदा दुराचारता, दुराचार गर्छ, नराम्रो छ आचार छ मनुष्यको। शास्त्रको आचार गर्दैन मनुष्यले, शास्त्रको आचार गर्न मान्दैन। क्रोधाग्नि दग्धा, कोही बोलिसक्दा रिस उठेर आउँछ माथि, टुप्पी तात्छ भन्छ भन्दैन, माथि पुग्छ एकैचोटि रिस उठेर। किन रिस उठेको थाहा छैन, तर कोही बोलिसक्दा अघि रिस उठिसक्छ। बिमार गगा कुन बाटो हिँड्नुपर्ने हो थाहा छैन, मन लागि हिँडेको छ, सत बाटो कुन हो थाहा छैन। त्यस्ता पापी भएका छन्। त्यस्तो पापी भए पनि, त्यति पाखण्डी भए पनि यदि 7 दिन नियमपूर्वक भागवत सुन्न बस्नुभयो तपाईँ हामी, अनि भागवतले भनेको कुरा मनन गर्न सकियो भने नि 7 दिनको भागवतले सर्वेपि ती सम्पूर्ण कलियुगमा, यो कलियुगमा पुनन्तिते, तिनलाई पनि सम्पूर्ण पाप नाश गर्न सक्छ, त्यसलाई पनि पावन बनाइदिन्छ भागवतले। के के भन्नुभयो तपाईँ त? कायेन वाचा मनसा पातक। कायेन भनेको शरीर, वाचा भनेको बोली, मन द्वारा यदि तपाईँ हामीले कुनै पाप गरेका छौँ भने पनि 7 दिन भागवत सुन्यौँ भने त्यो पाप सम्पूर्ण पखालिएर जान्छ। भागवत सामान्य सोचेको छ, के भन्नु म तिमीलाई यहाँभन्दा? अब त्यो अर्थ भन्दिनँ, एउटा इतिहास सुनाउँछु, त्यो इतिहास सुनेपछि तिमी सन्तुष्ट हुन्छ। कस्तो कस्तो पाप नाश गर्दो रहेछ एउटा इतिहास सुनाउँछु है त। अत्र ते कीर्तिष्यामि इतिहासं पुरातनं यस्य स्मरणमात्रेण पापहानि प्रजायते। जब इतिहास सुनिसक्नुहुन्छ नि तपाईँ हामीले त्यो इतिहासलाई बुझ्यौँ भने मात्रै पनि कस्तो कस्तो पाप नाश गर्दो रहेछ भागवतले बुझिन्छ है। यो इतिहास सुन्ने बित्तिकै। अब यो इतिहास चाहिँ कस्तो छ अरे भने नि माता एउटा नदी रहेछ, तुङ्गभद्रा नाम भएको नदी। त्यो नदीका किनारमा एकजना ब्राह्मणको आश्रम रहेछ। ती ब्राह्मणको नाम चाहिँ हो आत्मदेव। नाम के अरे ब्राह्मणको? आत्मदेव। आत्मदेव कति राम्रो हेर्नु त। आत्मदेव भनेको के हो भन्दा आफूभित्र भएका आत्माका देवतालाई चिन्ने, आफूभित्रै देवता छन् भनेर जान्ने। तपाईँ हामी हर समय देवतालाई कहाँ खोज्छौँ? देवता कहाँ हुनुहुन्छ भन्नु त? कहीँ भेट्यौँ आजसम्म? काशी तीर्थ कत्रा कत्रा ठाउँमा गए देवतालाई भेटेका छौँ? छैन नि माता। देवता कसैले भेट्नेवाला छैन। देवता हुन्छ आफूभित्र।
तपाईँ हामी भित्र हुनुहुन्छ देवता। मैले पहिलो दिन पनि भनेको थिएँ, हजुरहरूलाई याद छ छैन। यदि यो भित्रको देवता निक्लेर जानु भयो भने तपाईँको शरीर के हुन्छ? भित्रको देवता निक्लेर जाने हो भने के हुन्छ? यो त सब हुन्छ नभए त काम लाग्दैन, काम नलाग्ने हुन्छ। तसर्थ भगवान हुनुहुन्छ यहाँभित्र, आत्मदेव हुनुहुन्छ। यी आत्मदेव आफूभित्र भएका देवतालाई चिन्छन्, तसर्थ आफूमै रमण छन्। जस्तो व्यवहार भए पनि आनन्द छ यिनलाई, आफ्नो व्यवहारमा चलेका छन्। यिनको व्यवहार यति कर्मको छ, यति राम्रो छ नि त। बिहान उठ्छन् झुरुक्क सूर्य जस्तो, द्वितीय इव भास्कर भनेर यहाँ लेखिएको छ, सूर्यको गतिमा चल्छन्। सोच्नुहोस् न, एक दिन सूर्य भगवानले आज चाहिँ मलाई अल्छी लागेको छ भनेको दिन के हुन्छ होला? लाग्छ? आज चाहिँ मेरो टाउको दुखो हो, एकछिन जान्न भन्न मिल्छ? सूर्यको गति हेर्नुहोस् त, कुनै दिन तलमाथि छैन, आफ्नो गतिमा हिँड्नुहुन्छ हिँड्नुहुन्छ। तपाईँ हाम्रो व्यवहार कर्म त्यस्तो बनाउनुहोस् न, समयमा बनाउनुहोस्। जुन समयमा तपाईँ चल्दै हुनुहुन्छ त्यो समय सधैँभरि एउटै समयमा काम गर्नुहोस् त, कसरी तपाईँ हामी सिद्धि पाउँदा रहेनछौँ। जे कुरामा जुन काममा पनि सिद्धि प्राप्त हुन्छ, तर तपाईँ हामी समय दिन सक्दैनौँ, हाम्रो समय मिलाउन सक्ने क्षमतै छैन। आज आत्मदेव सधैँ समयमा काम गर्नुहुन्छ, समय जुन काम गर्नुहुन्छ समय छ उहाँको। द्वितीय इव भास्कर स्रोत स्मार्त निष्ठा द्वितीय इव भास्कर। ब्राह्मणको कर्म जुन गर्नुपर्ने हो त्यो कर्ममा सम्पूर्णमा योग्य हुनुहुन्छ। दान दक्षिणा पितृ तर्पण हवन सब कर्म गर्नुहुन्छ। सम्पूर्ण कर्म गरेर भिक्षु भिक्षा गर्नुहुन्छ, भिक्षु हुनुहुन्छ, छ घरमा जाने, यसो भिक्षा ल्याउने, अनि पत्नी पालन पोषण गर्ने, आफू आत्मामा आफै रमाउने, भगवानको जप गर्ने, भजन गर्ने, त्योभन्दा अर्को केही छैन त। आत्मदेवले हर समय भगवानको उपासना गर्दै हुनुहुन्छ, बोलाइरहनुहुन्छ, आफै रमण गरिरहनु भएको छ भगवानको नाममा। भक्तवत्सल भगवानको
तनमा छन् राम मेरो, मनमा छन् राम। तनमा छन् राम मेरो, मनमा छन् राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। तनमा छन् राम मेरो, मनमा छन् राम। तनमा छन् राम मेरो, मनमा छन् राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम।
जय हो श्री राधे रामचन्द्र भगवानको
जय हो।
शिवको डमरुमा राम छन्, नारदको वीणामा राम छन्। शिवको डमरुमा राम छन्, नारदको वीणामा राम छन्। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा रामै राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। तनमा छन् राम मेरो, मनमा छन् राम। तनमा छन् राम मेरो, मनमा छन् राम। मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा ज्योति भित्र राम छन्, सूर्यको किरणमा राम छन्। चन्द्रको ज्योतिमा राम छन्, सूर्यको किरणमा राम छन्। चन्द्रको ज्योतिमा राम छन्, सूर्यको किरणमा राम छन्। सत्य स्वरूप सबैको भित्र, सत्य स्वरूप सबैको भित्र रामै राम। मेरो आँखाको नानीमा रामै राम, तेरो आँखाको नानीमा रामै राम। तनमा छन् राम मेरो।
रामचन्द्र भगवानको त्यसरी आत्मा राम, आफ्नो आत्माभित्र भएको रामलाई चिन्ने आत्मा राम हुनुहुन्छ, आत्मदेव भगवान। तर नि माता पिता यिनकी पत्नी छिन्। अब सुन्नु है, पतिको त बारेमा भर्खर हामीले चर्चा सुन्यौँ आत्मदेवको बारेमा। अब आत्मदेवकी पत्नी छन्। यिनकी पत्नी कस्ती छन् भने नि माता पिता, यिनकी पत्नी चाहिँ पतिभन्दा विपरीत छन्, विपरीत स्वभावकी छन्। जस्तो पतिले गर्नुहुन्छ त्यो सम्पूर्ण कर्मभन्दा उल्टो स्वभावको। तर पनि यिनले आफूलाई मभन्दा राम्रो कोही छैन भन्छ। आफ्नो लागि त सारा संसार राम्रै हुन्छ हो कि होइन? तपाईँ हामी आफूलाई मभन्दा राम्रो कोही छैन भन्छौँ भन्दैनौँ? मैले हिजो अस्ति भने, पढ्दा त त्यही पढेको हामीले राम्रो म भन्दै पढेको हो कि के भन्दै पढ्यौँ? राम्रो म भनेको हो कि होइन? अहिलेकालाई म केही म भन्न थालेँ होला, पहिला पहिला त राम्रै म पढेको हामीले। अनि राम्रो म पढेका मान्छेले मलाई राम्रो भन्छ भन्दैन, जस्तो गरे पनि म राम्रो। आफ्नो बानी व्यवहार जहिले राम्रो हुन्छ आफ्नो। अब यिनकी पत्नीको बानी व्यवहार सुन्नु है, तपाईँ हामीलाई मन नपर्नु छुट्टै कुरा हो, यिनको लागि राम्रै छ। यिनको बानी छ यहाँ, सुवाक्य स्थापिको नित्यम सुन्दरी सुकुलोद्भवा लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका। यिनको बानी है यो सुन्नु होला कस्तो छ अरे भने नि मात्रै त। यिनको बानी, यिनकी पत्नीको बानी चाहिँ कोही बोल्दैछन् भने ए पख्न, मेरो कुरा चाहिँ सुन्न, पहिला मेरो चाहिँ सुन भन्थ्यो नि, आफ्नो वाक्य स्थापित चाहिँ गराएरै छाड्थ्यो, आफ्नै कुरो मात्रै सुन्ने, अर्काको कुरो सुन्न नमान्ने। ए मेरो कुरो चाहिँ सुन त पहिला भन्ने लगाइहाल्ने, कोट्याउने आफ्नै मात्रै कुरो सुनाउने। अर्थ त्यो बिरामी भेट्न गयो भने नि, बिरामी भेट्न जाने चलन छ नि तपाईँ हाम्रो। बिरामी भेट्न गयो, बिरामी बोल्न नसक्ने भएको हुन्छ, अनि बिरामीका अगाडि गएर यसो कोट्यायो, के छ भनौँ, ठिक छ, अनि अहिले ठिकै छ भनेर सोध्यो, ठिकै छ। यसपालि त साह्रै गाह्रो भयो मलाई, बल्ल बल्ल बोल्न सकेको छ, साह्रै गाह्रो भयो मलाई मात्रै के भनेको बिरामीले आफ्नो सुरु भइहाल्यो। अँ म पनि त्यस्तै भएको, अस्ति हस्पिटल गएको के गरेको सुनायो लम्बा चौडा। बिचरा त्यो बिरामी कतिखेर निक्लेर जान्छ नि भने जस्तो हुन्छ, आफ्नो वाक्य छोड्दैन भन्न। अब डाक्टरभन्दा जान्ने हुन्छन्, यो डाक्टरकोमा गएको यसो भनौँ, यसले भनौँ यसो भनौँ, त के गर्दैछु, यो खानुपर्छ ऊ खानुपर्छ, मेथी ज्वानो किन के खानुपर्छ। हेर्नु है अब त्यो निक्लेर गइदियो हुन्थ्यो भन्ने बिरामीलाई कति भएको हुन्छ हुँदैन। आफ्नो कहानी तपाईँ हामी भन्न छोड्दैनौँ, आफू बोल्न छोड्दै छोड्दैनौँ। अन्त बेटा त्यो तपाईँ हाम्रो जस्तो बानी हो कि धेरै छ नि त्यस्तो, यिनको पनि त्यस्तै बानी मिलो के खराब भयो त होइन, हाम्रोसँग मिलेको बानी त हो नि। तसर्थ यिनको बानी त्यस्तो छ नित्य। अनि लोकवार्ता क्रूरा, अर्काको कुरा गर्नु पर्यो भने यिनलाई कसैले भेट्दैनन्। अलिकति भोजन गरिसकेपछि यिनको खाना पचाउने हाजमोला भनेकै अर्काको कुरो, अर्काको कुरो गरेपछि मात्रै खाना पच्छ, नभए खाना पच्दैन।
दुई चारवटा घरका व्यक्तिको कुरा नगर्दाखेरि खाना पच्दैन। यो पनि कोही कोहीसँग त मिल्न फेर्न आउँदैन, हो कि होइन? यो पनि नराम्रो होइन, अहिले चलन छ। प्रायः बहु जल्पिका, यिनको मुख खाली पनि हुँदैन, केही न केही खाइरहनुपर्छ यिनले, मुख खाली पार्न हुँदैन। भोजन गरेर आइपुग्यो, हात चिसा छन्, चुट्न भ्याएको छैन, फेरि खान थालिहाले। केही न केही नखाइकन यिनी बस्नै सक्दैनन्। सुरो स्वभावको छ। कसैले काम गर्न आँट्यो भने मलाई आउँछ भन्दै भन्न चाहिँ भन्छन्, लु गर न त भन्दा तिमीहरू नै गर न भन्छन्, पछि हटिहाल्छन्। भन्न चाहिँ फेरि सबैलाई सिकाउँछिन्, यसरी गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउन चाहिँ यिनलाई सबै काममा आउँछ। जे काम पनि गर्दै गएको सिकाउन जान्दछन् यिनी। गर्नु पर्यो भने चाहिँ सबैभन्दा पछाडि आइहाल्छ। कसैले काम गर्न त भनौँ भने कलह प्रिय पाखुरा सुकिहाल्छिन्, तेरो काम मैले गरिदिने हो भने पाखुरा सुकिहाल्छिन्। कलह प्रिय, झगडा गर्न साह्रै सिपालु, एकछिन नबोलिकन यिनी बस्नै सक्दैन। त्यति हुँदा पनि नि माता पिता यी दुईजना पति पत्नी चाहिँ मिलेरै बसेका छन्। किन भन्दा पति आत्मदेव हुनुहुन्छ, पत्नी जेसुकै भनुन् भन्नुहुन्छ, वास्तै गर्नुहुन्न। माता पिता दुईजनामा एकजना बोलेको बोलेको गरेर के गर्नु त? एकजना बोलेन भने भइगयो नि, दुईजनै बोले भने पो बिग्रिन्छ। एकजना नबोल्दा एकजना आगो भयो भने अर्को पानी भएपछि सम्पूर्ण कुरा मिल्छ। तसर्थ यी दुईजनाको जोडी राम्रै छ, व्यवहार चल्दैछ। तर समस्या चाहिँ कहाँ भएछ भने माता पिता, न पुत्रो न वा पुत्री ततश्चिन्ता तुरो भीषण। यिनीहरूका सन्तान रहेनछन्, न छोरा न छोरी, सन्तान छैन यी जोडीबाट। सन्तान नभएपछि यी जो आत्मदेव हुनुहुन्छ, आत्मदेव तीर्थ जानुहुन्छ, जुन तीर्थमा गयो त्यही तीर्थमा गएर दान दक्षिणा गर्नुहुन्छ, फर्केर आउनुहुन्छ। घरमा श्रीमतीलाई श्रीमती यसो पूजापाठ दान धर्म गरौँ न भन्दा भइहाल्छ, सकिँदैन सम्पत्ति, ब्राह्मणलाई दिएर पनि हुन्छ पो भन्छन् है, दान गर्नै मान्दैनन् पत्नी। अनि के गर्नु, आफै भए पनि त दान गर्नु पर्यो नि भनेर जुन तीर्थमा जानुहुन्छ, जहाँ जानुहुन्छ आफू दान दक्षिणा चाहिँ गर्नुहुन्छ। पत्नी त मान्दै मान्दिनन्। त्यति हुँदा पनि व्यवहार राम्रै छ, सन्तति छैन। अब कति प्रयत्न गर्नुभयो, दान दक्षिणा आफूले गर्ने सम्पूर्ण जानेका धर्म गर्नुभयो, आत्मदेवले सन्तान भएन। सन्तान नभएपछि यिनको मनमा ठुलो दुःख भयो। एक दिन यिनलाई साह्रै दुःख लाग्यो, यो घरमा गृहस्थीमा के बस्नु, गृहस्थीमा बस्न नि माता पिता, घर भनेको नारीको हुन्छ, पत्नीको घर हो, नारीको घर हो, थर हो पुरुष मात्रै, पुरुषको थर, नारीको घर, तपाईँको घर हो। अनि घरमा नारी नै नभएपछि, योग्य नारी नभएपछि त्यो घर के घर? घरमा योग्य नारी छैनन् भने त्यो घरको के औचित्य? तसर्थ यो घरमा बस्न अब मलाई इच्छा छैन, न सन्तानै छन् न योग्य नारी नै छिन्, पत्नी नै छिन्। दुई थोके नभएपछि घरमा के बस्नु, म प्राण त्याग गर्न हिँडेँ भनेर दिउँसोको समय घरबाट निक्लेर हिँड्नु आत्मदेव त प्राण त्याग गर्न भनेर जाँदै हुनुहुन्थ्यो। अनि जङ्गलका बिचमा पुगेपछि साह्रै तिर्खा लाग्यो, प्यास लागेर आयो। एउटा वृक्षका फेदमा जानुभयो, अलिअलि जलाशयबाट पानी पिउनुभयो, अनि त्यही वृक्षका फेदमा बसेर एकछिन सुस्ताउनु भएको, भित्रबाट भक्कानो फुटेर आयो, रुन पो थाल्नुभयो, धिक्कार होस् मेरो जीवन, दान धर्म सत्कर्म सम्पूर्ण गर्दा गर्दै आज मेरा सन्तति भएनन्, छोरा कोही भएनन्, सन्तान भएनन्, सन्तान बिनाको जीवन के बाँच्नु, मेरो उत्तराधिकारी को रह्यो अब, भोलि मैले दिएका पितृलाई तर्पण पानी दिने व्यक्ति को रहन्छ, अब प्राण त्याग गर्ने भन्दा उपाय छैन भनेर भरभर आँसु झार्दै हुनुहुन्थ्यो। उताबाट एकजना सन्यासी जोगी आउनुभयो, यति महाराज। यसो हेर्नुभएको त ब्राह्मण त रुँदै पो छन् है, रुखका फेदमा बसेर। सोध्नुभयो, कथम रुदसि विप्रन्त्वं काते चिन्ता बलेयसी वद त्वं सतरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण, के हो तिमीलाई? अरे दिउँसो मासा यो जङ्गलका बिचमा बसेर तिमी किन रोको, के भयो?
अरे यसरी रुनु हुँदैन त, भन तिम्रो दुःखको कारण के हो, के का निमित्त तिमी रुँदैछौ मलाई बताऊ, के भयो तिमीलाई? आज प्रश्न गर्नुभयो। यिनले भने के भन्नु हे जोगी महाराज, हे यति महाराज, के भन्नु, मैले के भन्नु? पूर्व जन्ममा गरेको पाप यतिखेर भोग्दैछु। पूर्व पापेन सञ्चितम, पूर्व जन्ममा कस्ता कस्ता दुष्कर्म गरे, पाप कर्म गरे, आज त्यही कर्मको फल म यहाँ भोग्दैछु। के भन्नु, मैले कुनै फल घरमा लिएर गएँ भने त्यो फल घरमा पुर्याउनु बित्तिकै तत्क्षण विनश्यति, छिट्टै बिग्रिन्छ। कुनै बोट बिरुवा लगेर घरमा रोपे भने बोट बिरुवा चाहिँ राम्रा हुन्छन्, फल चाहिँ लाग्दैन। लगेर गौमातालाई घरमा बाँधे भने ती गौमाता पनि बन्ध्या हुन्छन्, तिनको पनि सन्तान हुँदैन। त्यो सम्पूर्ण हुनुको कारण मेरा सन्तति नभएर हो। मेरा सन्तति छैनन्, सन्तान छैनन्, न पुत्रो न पुत्री वा न छोरा न छोरी, कोही सन्तति मेरा छैनन्, सन्तति छैन। तसर्थ मैले दिएको दान दक्षिणा कुनै पितृहरूले पनि ग्रहण गर्नुहुन्न, तर्पण पनि लिन मान्नुहुन्न पितृहरू। अहिले तैँले दिन्छस् नि, त पछाडि कसले दिन्छ? बानी पारेको छस् तैँले, त पछाडि दिने को? तसर्थ पितृले तर्पण पनि लिन मान्नुहुन्न। देवताहरूले पनि त्यसै भन्नुहुन्छ, बानी पारेर भयो, पछि त पछाडि म हामी भोकै हुँदैनौँ। तसर्थ देवताहरूले पितृहरूले पनि हामीले दिएको कुरा लिन छोड्नुभयो, मैले दिएको कुरा लिन छोड्नुभयो। तसर्थ साह्रै दुःख भएको छ। धिग्जीवीन प्रजाहीनं धिग्गृहं च प्रजाविना धिग्धनं च नपत्यस्य धिग्कुलं सन्तति विना। यो जीवन धिक्कार छ जसका सन्तान छैनन्। यो गृह, यो घर पनि धिक्कार छ जसका आँगनमा नानी बाबुहरू कहिले नाच्दैनन् भने त्यो घर के काम? यसो नानी बाबुहरूले खेल्ने ठाउँ छैन भने, खेल्दैनन् भने, नाचेका छैनन् भने त्यो घर के घर? तसर्थ यो मेरो सम्पत्ति पनि काम भएन, मेरो कुलको पनि केही औचित्य भएन सन्तान नभएको कारणले गर्दा। तसर्थ महाराज म त यहाँ प्राण त्याग गर्न आएको, अब प्राण त्याग गर्न तत्पर छु, म प्राण त्याग गर्छु, प्राण त्याग गर्न आँटे। जोगीले भन्नुभयो, बाबु के भनेको, छोडिदेऊ यो सन्तानको सुख नि माता पिता यो संसारमा कसैलाई हुँदैन। मुञ्चा ज्ञानम प्रजा रूपम बलिष्ठा कर्मणो गति, कर्मको गति यति बलवान छ नि माता पिता, कर्मको गति, कर्मले जस्तो बनाउँछ त्यस्तैमा फल प्राप्त हुन्छ। तपाईँ हामीले आज गरेको कर्मको फल भोग्नुपर्छ, कर्मले निर्धारण गर्ने हो तपाईँ हाम्रो कर्मको कारण। मोहमा नलाग्नुहोस्। छोरा नाति भाइ बन्धु यी सन्तानको सुखले कसैलाई दिएको छैन। कसलाई सुख छ सन्तानको? तपाईँ हामीले कथा सुन्यौँ आजसम्म। आजसम्म एउटा यस्तो पात्र बताउनुहोस् जसको सन्तानबाट बाबा आमालाई सुख होस्। कसको? मैले तपाईँलाई श्रवण कुमारको कथा सुनाएँ। गुरुहरूले भन्नुहुन्छ नि श्रवण कुमार जस्तो छोरा हुन् भन्नुहुन्छ, भन्नु न। हेर्नु त श्रवण कुमारका बाबा आमाको मृत्यु कसरी भयो? छोराको वियोगमा हो कि होइन? छोराकै वियोगमा रुनु मर्नु पर्यो नि। दशरथको मृत्यु कसरी भयो? राम जस्ता छोराको वियोगमा हो कि होइन? सन्तानको वियोग त भयो राम आज दशरथलाई। कृष्ण, भगवान कृष्णका बाबा आमा हेर्नु त, जन्म दिने बाबा आमा जेलमा बस्नु पर्यो, कति कष्ट भयो आमा बाबालाई। कुन छोरा आमालाई सुख छ माता पिता? चित्रकेतुले हेर्नु त कति प्रार्थना गरौँ मलाई सन्तान चाहियो भनेर कति प्रार्थना गरे, चित्रकेतुको पनि त्यही गति हो। राजा हरिश्चन्द्रको हेर्नुहोस्, सन्तान प्राप्ति गरेर सुख भयो। एउटा यस्तो पात्र बताउनुहोस् त सन्तानले सुख दिएको होस्। कोही छ? सन्तानले कसैलाई सुख दिएका छैनन् त, कसैलाई छैन। कुन्ती माताले पाँच पाण्डवलाई जन्म नदिनु भएको भए त्यत्रो महाभारतको युद्धै हुने थिएन। सन्तानका कारणले गर्दा त्यो सारा संसार नाश। अनि सन्तानले कहीँ सुख दिन्छ? तसर्थ बाबु छोडिदेऊ, कर्म गर, व्यवहार गर, जस्तो हुन्छ त्यसैमा आनन्द मान। सन्तानले कसैलाई कहिल्यै पनि सुख दिँदैन। सन्तानले सुख दिन्छ भनेर नसोचे हुन्छ माता पिता। तपाईँ हामी पनि सन्तानले सुख दिएर भनेर नसोचे हुन्छ। मरि मरि दुःख गरेको छ अहिले, खाइ नखाइ, बिहानदेखि बेलुकासम्म घोटिएको कमाएको छ, के को लागि?
भन्दा छोराका निमित्त, छोरीका निमित्त भनेको। के ती छोराछोरीले भोलि तपाईँ हामीलाई हेर्छन् होला? मातापिता कमसेकम आफ्नो पेटभरि अन्न त खानुहोस्, खाना नभ्याइ नभ्याइकन सम्पत्ति जोडेर के गर्नुहुन्छ? ती सन्तानले तपाईँ हामीलाई समय दिन भ्याउँदैनन् मातापिता, हेर्दैनन्। त्यसको अर्थ नजमाउनु नकमाउनु भनेको होइन, आफूलाई उपभोग गर्न नछोड्नु, आफू चलाउन नछोड्नु। कमरमा पुटुका कसेर कसैले खान दियो भने मेरा बाबुलाई चाहिन्छ भन्दै बोकेर नहिँड्नुहोस्, आफू अगाउनुहोस् प्रष्ट अनि लानु न। तपाईँ हामी साह्रै जोह गर्छौँ छोराछोरीको लागि भनेर। मातापिता सन्तानले कसैलाई भोलि सुख दिनेवाला छैनन्। तपाईँ हामीलाई कुनै पनि सन्तानबाट सुख कदाचित हुँदैन। भक्तवत्सल भगवानको
छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, बुढेसकालमा पाल्ला भनेर हो राधेश्याम, बुढेसकालमा पाल्ला भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, बुढेसकालमा पाल्ला भनेर हो राधेश्याम, बुढेसकालमा पाल्ला भनेर, बुढेसकालमा पाल्ला भनेर ए राधेश्याम, बुढेसकालमा पाल्ला भनेर। हुर्को बढ्यो घरै छोड्यो, हुर्को बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर। हो कि होइन हो? मेरो घर मेरो बारी भन्दै मरि भेट्यो, एक्लै आयो एक्लै जान्छु न तेरो न मेरो। मेरो घर मेरो बारी भन्यो मरि मेट्यो, एक्लै आयो एक्लै जान्छु न तेरो न मेरो। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, बुढेसकालमा पाल्ला भनेर। हरि बोल।
श्री राधे जय हो।
मेरो छोरो मेरो बुहारी भन्दै मरि मेट्यो, मेरो छोरो मेरो बाबु भन्दै मरि मेट्यो, छोरो भयो बुहारीको छोरी जहिले बस्यो, छोरो भयो बुहारीको छोरी जहिले लग्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, बुढेसकालमा पाल्ला भनेर हो राधेश्याम, बुढेसकालमा पाल्ला भनेर, बुढेसकालमा पाल्ला भनेर हो राधेश्याम, बुढेसकालमा पाल्ला भनेर। हुर्को बढ्यो घरै छोड्यो, हुर्को बढ्यो घरै छोड्यो, पर्दा सेवा गर्नु भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला
भगवानको।
जय होस्।
त्यसरी बाबु सन्तानबाट कसैलाई सुख हुँदैन, छोड्देऊ सन्तानको मोह। सम्झाउनु हो तब भन्न लाग्नु महाराज तपाईँले भनेका कुरा सबै ठिकै हो, तर ती सम्पूर्णले सन्तान नहुँदा, विधाताले सन्तान नदिँदा नदिँदै पनि गुरुका कृपाबाट सन्तान पाएका थिए। सबैजनाले गुरुकै कृपाबाट पाउनु भएको। आज हजुर पनि सद्गुरु भेटे मैले, मलाई पनि सन्तान प्रदान गर्नुहोस्, मलाई पनि सन्तान दिनुहोस्। चित्रकेतुले पनि त अङ्गिरा ऋषिका आशीर्वादबाटै सन्तान प्राप्त गरेका हुन्, वशिष्ठका आशीर्वादबाट दशरथले सन्तान प्राप्त गरेका हुन्, स्वयं वशिष्ठकै आशीर्वादबाट हरिश्चन्द्रले पनि त सन्तान प्राप्त गरेका हुन्। तसर्थ गुरुहरूले चाहनुभयो भने, गुरुहरूको आशीर्वाद प्राप्त भयो भने सन्तान हुँदा रहेछन्। मलाई पनि अर्थ चाहिँदैन, सन्तान दिनुहोस् महाराज। यसो भाग्यको रेखा हेर्नुभयो बाबु, एक जन्म होइन, दुई जन्म होइन, तिमीलाई त 7 जन्मसम्म सन्तानको सुख हुने रहेनछ। 7 जन्मसम्म, एक जन्म दुई जन्मको हो र सप्त जन्मवती तब पुत्रो नैव च नैव च, 7 जन्मसम्म तिमीलाई सन्तानबाट सुख छैन बाबु, जित नगर। यिनले भने महाराज अघि पनि प्राण त्याग गर्न आँटेको थिएँ, अब पनि सन्तान दिनु भएन भने म प्राण त्याग गर्छु, तर अबको प्राण त्याग गर्दा यसको दोष हजुरलाई लाग्छ, किनकि म हजुरका आँखा अगाडि प्राण त्याग गर्दैछु। सक्षम व्यक्तिले कष्टमा परेका व्यक्तिलाई उद्धार गर्नुपर्छ। तपाईँ क्षमतावान हुनुहुँदो रहेछ, मेरो 7 जन्म देख्ने व्यक्ति सामान्य हो तपाईँ, तसर्थ यो मेरो कष्टबाट मलाई हरण गरिदिनुहोस्, होइन भने मैले प्राण त्याग गरेँ महाराज भनेर प्राण त्याग गर्न पो तत्पर पर्नुभयो। यसलाई साह्रै दया लाग्यो, बाबु पक्क तिमीलाई म आशीर्वाद स्वरूप यो एउटा फल प्रदान गरेको छु, यो फल लगेर तिमीले पत्नीलाई खाना दिनु, यो फलका प्रभावले तिम्रा सन्तान अति निर्मल अति राम्रा सन्तान हुन्छन्। तर याद गर्नु है, यो फल लगेर ग्रहण गरिसकेपछि व्रतमा बस्नुपर्छ, नियममा बस्नुपर्छ 1 वर्षसम्म। त्यो व्रत भनेको धेरै नबोल्ने, कम बोल्ने, थोरै खाने। सुन्नु है, व्रतका नियम हुने सबैले बुझ्नुपर्छ। थोरै बोल्ने, कम खाने, अनि दिउँसो नसुत्ने, यी व्रतका नियम हो। यी नियम चाहिँ गर्नुपर्छ नि। कोहीसँग झगडा नगर्नु, यी नियम तिम्रो पत्नीले अवलम्बन गर्नु। सत्य शौचतया दान एक भक्तम तु भोजनम वर्षवती स्त्रिया कार्य तेन पुत्रोति निर्मल। एक वर्षसम्म सत्यमा, सोचमा, दया, दान आदि कर्म गरेर एक वर्ष बिताइन् तिम्री पत्नीले भने तिम्रा अत्यन्त पावन र निर्मल सन्तान हुन्छन् भनेर बताइदिनु भयो। आज साह्रै खुसी भए ब्राह्मण। ढुङ्गो खोज्न हिँडेको बाटोमा जङ्गलमा देउतै भेटेर लिएर आएन त बेटा। यिनले त सन्तानको वियोगमा प्राण त्याग गर्न हिँडेका सन्तान प्राप्ति गर्ने आशीर्वाद लिएर आए। प्रसन्न हुँदै आए। आएर आफ्नी पत्नीलाई भने, हे पत्नी, अब हाम्रा सन्तान हुन्छ, हाम्रो पनि उत्तराधिकारी हुन्छ, हाम्रो सम्पत्तिको भोग चलन गर्ने व्यक्ति आउनेछ। साह्रै खुसी हुनुभयो। लगेर त्यो फल पत्नीका हातमा दिनुभयो। हे पत्नी, यो फल तिमी ग्रहण गर, फलका प्रभावले सन्तान हुन्छन्, वर्ष दिनसम्म नियममा बस भन्नुभयो। सबै थोक बताइदिनु। पत्नीले पनि हुन्छ अब त भनिन् पतिका अगाडि टाउको हल्लाइ। दुई चार दिन पछाडि सोध्नुभयो, फल खायौ तिमीले? भन्दा खाएँ मैले भनिछ। अहो, तिमीले फल ग्रहण गर्यौ, खायौ भने त अब त हाम्रा सन्तान हुन्छ। सन्तान हुने जोडीले भगवानको उपासना गर्नुपर्छ। हजुरलाई मैले पहिलो दिनदेखि बताइरहेको छु, आमाले जस्तो व्यवहार गर्यो सन्तानले त्यस्तै सिक्छन्, बाबाले जस्तो व्यवहार गर्नुभयो सन्तानले त्यही सिक्छन्। तसर्थ राम्रो सन्तान प्राप्तिका निमित्त तिमी पनि जप पूजा पाठ सत्य धर्ममा बस, दानमा बस। म पनि तीर्थ जान्छु, अब तीर्थ गएर 6 महिना पछाडि फर्केर आउँछु भनेर आफ्नी पत्नीलाई छोडेर आत्मदेव महाराज त तीर्थ जानुभयो भगवानको उपासना गर्न। तिमी सक्दैनौ, तिमी यहीँ बसेर भगवानको नाम जप, दान धर्म गर, सत्यमा रह, म गएँ भनेर तीर्थ निक्लिनुभयो महाराज आत्मदेव। अब यिनले त पतिलाई त ढाँटेको रहेछ, फल त किन खान्थिन्, खाएकै भरेन रहेछ।
अब फल लुकाएको ठाउँबाट निकालिन हातमा अनि भन्न लागि, अब माता पिता अब सुन्न पाउनुहुन्छ यिनको नाम। यिनको नाम चाहिँ के रहेछ भने नि, यिनको मन जस्तै धान धान धुनधुन करोति यति धुनधुनी। यिनको नाम त धुनधुनी पो रहेछ। मन जस्तै, मन कस्तो धान धान धुनधुन गर्छ, एकछिन स्थिर भएर बस्छ माता पिता मन। तपाईँ हाम्रो मन जस्तै यिनको स्वभाव रहेछ चञ्चल, जतिखेर पनि चञ्चल भइरहने, स्थिर नहुने, स्थिर नहुने मन रहेछ यिनको, चञ्चल चञ्चल रहेछ मन। आज यिनले हातमा फल बोकी छन् अनि फल बोकेर भन्न लागेछन्, अब के गरौँ, अहो चिन्ता मम उत्पन्न, मलाई ठुलो चिन्ता आइपऱ्यो। फलं चाहं न भक्षे, यो फल मैले खाएकी छुइनँ, यो फल हातैमा छ, खाएकी छुइनँ। फल खाउँ भने गर्भ हुन्छ, फल नखाउँ भने पछि पतिले आएर सन्तान खोइ भन्दा के भन्ने, सन्तान खोइ भन्दा के भन्ने। अब फल खायो भनेको समस्या सुन्नु है, फल खाएपछि यो फलका कारणले गर्भेस्या मेरो गर्भ रहन्छ, गर्भ रहेपछि उदरम वृद्धिता, पेट बढ्न थाल्छ, पेट बढ्न थालेपछि मैले धेरै खान सक्दिनँ, खाइरहन सक्दिनँ, कहाँ अट्छ र खान त होइन, धेरै खान पनि सक्दिनँ। स्वल्प कार्य, गृहको कार्य, घरको कार्य पनि कसले गर्न सक्ला, गर्न नसकौली। दैवाप्रति दैव संजोग गाउँमा घरमा आगो लाग्यो भने म गर्भिणी नारी कसरी भागौली, कसरी भागौली? मेरा घरमा कोही दिदीहरू आउनुभयो, नन्दहरू आउनुभयो भने अनि आएर मेरो घरको सम्पत्ति लिएर जानुभयो भने मैले केही रोक्न पनि त नसकुने, बिरामी हुन्छु, कष्ट भएको हुन्छ मलाई। चोर सोर आएर सम्पत्ति लगिदियो भने के गर्नु, कसरी खेदाउनु, कसरी भन्नु, गाह्रो हुन्छ होला। फेरि गर्भमा बसेको बच्चा सुकेर देव जस्तो 12 वर्षसम्म गर्भको गर्भै बसेर जन्मिन भने मेरो कुन गति हुन्छ होला? अहो, अनि गर्भमा दायाँ बायाँ भयो भने मेरो के गति हुन्छ होला? त्यति मात्रै होला, प्रसुति समयमा कति कष्ट हुन्छ होला। अनि पछि जन्मिसकेपछि पनि लालनै पालनै दुःखम, हुर्काउनु पर्यो, बढाउनु पर्यो, आफ्नो घर व्यवहार सबै त्याग गर्नु पर्यो, आफ्ना कर्म सबै त्याग गर्नु पर्यो, त्यही सन्तानलाई भनेर सबै समय दिनु पर्यो। अहो, म त त्यत्रो दुःख त गर्न सक्दिनँ। मेरा मनमा त बरु बन्ध्या वा विधवा नारी सुखिनी चेती मे मति, मेरा मनमा त सन्तान नहुने नारी या पति नै नभएकी नारी सुखी हुन्छ होला। ए सन्तान भएकी पति भएकी नारीलाई कति कष्ट हुन्छ होला भनेर मन त धान्दा धुनधुन पो गर्न थाल्यो। माता पिता चाहिँदा नचाहिँदा कुतर्क गरेर तत्फलम नैव भक्षितम, त्यो फल खाइन हातमै बोकेर टोलाको टोलै गरी। दैव संजोग यसकी बहिनी उताबाट आइपुगेछ। यसो ढोकाबाट हेरेको दिदी त टोलाइराखेकी छैन। ए दिदी के भयो तिमीलाई, किन टोलाएकी? अरे बहिनी हेर्न कस्तो बेलामा आई, तेरा भिनाजुले एउटा फल दिएको थियो, यो फल नखाऊ भने सन्तान खोइ भन्लान् भिनाजुले, खाऊ भने के गर्नु भयो मलाई। स्वामीले ए दिदी यति साना कुरामा के चिन्ता लिनुहुन्छ, यो त साह्रै सानो कुरो। अँ तेरो लागि सानो होला नि, मलाई आफूलाई कत्रो चिन्ता परेको छ भन्न थाल्नु। अरे दिदी मसँग यसको उपाय छ, किन आत्तिनु भएको, यसको सजिलो उपाय छ। के उपाय, छिटो भन्नु, आफूलाई कति आपत परेको छ, छिटो भन्नु। अब आज बहिनीले उपाय लगाइदिए। माता पिता भन्न लागि, हेर्नु न दिदी म पनि गर्भवती छु, 3 महिनाको बच्चा भइसक्यो गर्भमा, 10 जना त सन्तान मेरा घरमा छन्, छोरै छोरा, फेरि अर्को छोरो जन्मिन आँटेको छ, ज्योतिषलाई देखाएको फेरि छोरै जन्मिन्छ अरे। अनि यो 11वटा सन्तान पालन गर्न लालन गर्न मलाई कति दुःख भएको छ। यसो गरौँ न, यो मेरो सन्तान जन्मिने बित्तिकै सुटुक्क ल्याएर म रात्रि नै हजुरलाई दिन्छु, यो सन्तानको साटो अलिकति पैसो मलाई दिनु न, अलिकति पैसो भयो भने अरू सन्तानलाई लालन पालन गर्न म सजिलो हुन्छ, तिमीलाई ज्वाइँ पनि खुसी हुन्छ, तिमीलाई पनि सन्तान हुन्छ, कुनै दुःखै भएन, दुःख बिना सन्तान तिमीले प्राप्त गर्यौ, मलाई पनि मेरो सन्तान यता हुर्किँदा झन् खुसी लाग्छ, उता भिनाजुलाई ज्वाइँलाई अलिकति पैसो दिँदा भइगयो नि। अँ हो नि, तैँले भन्थ्यस् नि, अनि समाजलाई चाहिँ के गर्नु? समाजले थाहा पाउँदैन। समाजले थाहा पाउने भनेको तिम्रो शरीर हेरेर होइन, दिनै पछि पेटमा एउटा एउटा कपडा थप्दै जानु नि, ठुलो ठुलो बनिहाल्छ नि पेट। कपडा थप्नु ठुलो कुरो हो। उपाय लगाइदियो। लो कुरो त राम्रै मिलो, तर कसैले थाहा नपाइदिनुपर्छ नि सन्तान, कसैले थाहा पाउँदैन। म मिलाइहाल्छु नि दिदी त्यति कुरा त। अनि यो फल चाहिँ के गर्ने त अब? यो फल कतिको सही रहेछ, यो फलको परीक्षा गर्नलाई गौमातालाई दिउँ न, तिमीलाई घरमा भएकी गाईले पनि त सन्तान दिएकी छैन, दिउँ गाईलाई। यिनीहरूको कुरो मिलो माता पिता नभन्दै लगेर गौमातालाई त्यो फल प्रदान गरियो, फल खुवाइयो। अब समय बित्दै गयो। यिनले दिनै पछि मनुष्यलाई देखाउनका निमित्त आफ्नो शरीरमा माता पिता कपडा थप्दै थप्दै गए। अब 6 महिना भयो आत्मदेव कतै जानुभएको थियो। 6 महिना हुँदा हुँदै यता बच्चो 9 महिनाको भयो, जन्मिएछ बहिनीको छोरो। रात्रिका समय कसैले थाहा नपाइकन ल्याएर दिदीका काखमा हालिदिई, अलिकति पैसो लिई गई। गएर समाजमा भने मेरो त बच्चो खेर गयो भनेर, हेर्नु त मेरो बच्चा खेर गयो भनेर ढाँटिदिए। सजिलो छ, बच्चा खेर गयो भनेपछि पत्याइ गए, पैसो पाइहाल्यो, लगेर दिदीका काखमा बच्चा राख्थे। दिदी पनि साह्रै खुसी भई, मेरा सन्तान जन्मे, पतिदेव आउनु भनेर पतिदेवलाई खबर पठाइयो। आत्मदेव साह्रै प्रसन्न भएर आउनुभयो, अरे मेरो सन्तान जन्मियो। घरमा आउनुभयो, यसो दिन गर्नुहुन्छ, भर्खर 6 महिना हुँदैछ। अरे पत्नी भर्खर 6 महिना हुँदैछ। हो, यो फलको प्रभावले यस्तै हुँदो रहेछ, साह्रै छिटो हुँदो रहेछ सन्तान। मखै भयो महाराज, बल्ल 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 सन्तान नभएको। यसो अनुहार हेरेका माता पिता न बाबातिर छ न आमातिर छ। बाबा पनि हेर्न हुनुहुन्थ्यो, आमा पनि हेर्न हुने हुनुहुन्थ्यो। सन्तान छ कस्तो कस्तो, के गर्नु? मोहले समातेपछि जस्तो सुकै होस् न, होइन, माया हो, सन्तान जस्तो भए पनि माया। साह्रै प्रसन्न हुनुभयो, बोलाउनु भयो गुरुजनहरूलाई, आउनुहोस् आउनुहोस्, दान दक्षिणा लिनुहोस्। कराउँदै हुनुहुन्थ्यो। भने अरे के को बोलाउनु पर्छ गुरुलाई, भर्खर जन्मेको छोरो छ, धन सम्पत्ति जम्मा गर्नु पर्ने, बाँडेरै सक्नु नि भयो नि त। गाली पो गर्न थाल्यो। ठिकै हो होइन, पत्नीले भनेको ठिकै हो नि त, सम्पत्ति त छोरो भर्खर जन्मेको छ, तिमीलाई चाहिन्छ, कहाँ बाँडेर सक्नुहुन्छ, ठिकै भन्यौ तिमीले, तर नाम त राख्नुपर्छ सन्तानको, नाम राख्नुपर्छ। राखो नाम, नाम राख्नुभन्दा अर्को ठुलो समस्या छ यहाँ आफूलाई। के समस्या भयो? मेरा स्तनबाट दुध आएन, भर्खर जन्मेको बालकलाई खुवाउन मैले पाइनँ, दुधको व्यवस्था गर्नु पर्यो। भन न त के गर्नुपर्छ? तिमीले भनेको गरिहाल्छु नि, के गर्नुपर्छ? मेरी बहिनी थिए, मेरी बहिनीको सन्तान खेर गयो रे, त्यसलाई कति गाह्रो भएको होला, मेरा स्तनबाट दुध पनि आएन, त्यो मेरी बहिनीलाई यहाँ घरमा बोलाउन पाएदेखि दुइटै काम हुन्थ्यो, मेरो सेवा पनि गरिदिन्थे, यो बच्चालाई दुध पनि पिलाइदिन्थे, दुइटै काम हुन्थ्यो, त्यसलाई बोलाउन पाए हुन्थ्यो नि त। ए बोलाउन न भइहाल्छ भन्नुभयो, बोलाउनु भयो यता त्यही बहिनीलाई फेरि घरमा पालन पोषण त गर्नु पर्यो। बल्ल बल्लको सन्तान माता पिता कति चाहनाका साथमा प्राण त्याग गर्न लाग्दाखेरि बल्ल बल्ल ऋषिले दिएको सन्तान, आशीर्वाद दिएको सन्तान प्राप्त भयो। यिनलाई त के थाहा त अर्थ त्यहाँभन्दाका कुरा, बिचरा तीर्थ गरेका थिए, केही थाहा थिएन। अब सन्तान जन्मियो, नाम राख्ने हुनुभयो, नाम राख्न तयार पर्नुभयो। के नाम राख्ने भन्दाखेरि कसै ब्राह्मणलाई बोलाउनु पर्दैन, म धुन्धुली हुँ भने मेरो छोराको नाम धुन्धुकारी, मैले धुन्धुकारी नाम राखेँ भनेर छोराको नाम आफूसँग मिलाउनु भयो। धुन्धुलीका छोराको नाम धुन्धुकारी नाम पनि रह्यो। मातापिता उता फल दिएको थियो लगेर गौमातालाई, त्यो सन्तान जन्मेको 3 महिना पछाडि गौमाताका पनि सन्तान जन्मियो। सन्तान जन्मिएको त अचम्मको सन्तान जन्मियो मातापिता, अचम्म त यहाँ अर्को भयो, गौमाताकाबाट साक्षात मनुष्यको जस्तो सन्तान जन्मियो, मान्छेकै सन्तान जन्मियो, तर निर्मल कनक प्रिय, कान चाहिँ ठाडा ठाडा गाईका जस्ता छन्, कान चाहिँ गाईका जस्ता, शरीर त सर्वाङ्ग मनुष्यको जस्तो सन्तान पो जन्मियो। आज सारा संसारले थाहा पाए, अहो भाग्य उदय हुँदा त आत्मदेवको जस्तो हुनु पर्यो। हेर, हिजोसम्म एउटा पनि सन्तान थिएनन्, अहिले दुई दुईवटा सन्तान घरमा भए, कस्तो आश्चर्य भयो। गौमाताले पनि मनुष्य सन्तान जन्माइन् अरे, जाउँ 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 हेर्न। सारा समाजका व्यक्ति आज गोकर्णलाई हेर्न आउन थाले। गोकर्णको चर्चा परिचर्चा भयो।
आज आत्मदेवले यी गोकर्णको नाम राख्नुभयो। गाईका जस्ता कान भएको कारणले यो छोरोको नाम गोकर्ण भयो। गोकर्ण राख्नुभयो। एउटा गोकर्ण भयो, अर्को धुन्धुकारी। अघिसम्म एउटै छोरा थिएनन्, अब दुई दुई भाइ छोरा भए। दुईटै छोरा बढ्न थाले। आमाहरूले एउटा छोरालाई, धुन्धुकारी छोरालाई दुईटी आमाले हुर्काउनु भयो। उता गौमाताका छोरालाई गौमाताले पालन पोषण गर्नुभयो आफ्नो सन्तान। बाबा एउटै हुनुहुन्थ्यो, बाबाले छहारी सबैलाई दिनुभयो, दुईटै छोरालाई छहारी दिनुभयो। समय बढ्दै गयो माता पिता। गृहकालीन तौ जातौ तरुणौ तनया भवौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। समय बित्दै गएपछि माता पिता यी दुईटा एउटा शुक्ल पक्षको चन्द्रमा जस्तो बढेर राम्रोमा राम्रा हुँदै गए, अर्का कृष्ण पक्षको चन्द्रमा जस्तो बढेर कालोमा कालो हुँदै गयो। माता पिता व्यवहारमा एउटा राम्रो व्यवहारको भयो, अर्को दुष्ट स्वभावको भयो। एउटा पण्डितो ज्ञानी महापण्डित बन्नुभयो, अर्को महामूर्ख बन्न थाल्यो। आमाको सत्सङ्ग प्राप्त भयो। आमाले जस्तो जस्तो शिक्षा दिनुभयो त्यस्तै त्यस्तै भयो। अलि हुर्काएर अर्की आमा त घर गइहाल्नुभयो, जन्म दिने आमा। अब यता किनेर पाल्ने आमाले हुर्काउन थाल्नुभयो। त्यही आमाको शिक्षा बढ्दै गयो माता पिता। यी दुईटा बढ्दै गए। पछि गोकर्णले भन्नुभयो, बाबा अब मैले ज्ञान हासिल गर्नुपर्छ, यहाँ बसेर हुँदैन भनेर गोकर्ण त पढ्न तीर्थयात्रा जानुभयो। गोकर्ण पढ्न गइहाल्नुभयो। अब घरमा आमा छोरा बाबा रहनुभयो। यो छोरो यति दुष्ट भयो माता पिता, चौर सर्वजनद्वेषी परदेश प्रदीपक, अनेक प्रकारको दुष्परिग्रहकर्ता छ सब हस्तेन भोजनम। जे मन लाग्यो त्यही गर्दो रहेछ। अर्कालाई लडाइदिने, कुट्ने, पिट्ने, दुःख दिने, अनेक प्रकारका दुष्कर्म गर्न थाल्यो, चोर्ने काम गर्न थाल्यो, अर्कालाई दोष लगाउने काम गर्न थाल्यो। घरमा भएका भाँडा कुँडा लाँदै बेच्दै अनि खर्च चलाउँदै गर्न थाल्यो। परिवारसँग रातो दिन कलह गर्न थाल्यो बाबा आमासँग। बाबा आमाले सम्झाउनुहुन्थ्यो, बाबु के गरेको, यस्तो दुष्कर्म नगर भन्दाखेरि बाबा आमासँग उल्टै पाखुरा सुर्किन्थ्यो। यो त कुलतमा फसेछ, गर्न हुने नहुने कर्म गर्न थालेछ। माता पिता अनेक प्रकारको चोर्ने, ढाँट्ने, छल्ने, खान हुने नहुने काम गर्न थालेको छ, राम्रो कर्म गर्न थालेको छ। त्यति मात्रै हो र 5जना व्यभिचार गर्ने नारीहरू स्त्रीहरूको सङ्गतमा लागेछ, 5वटी स्त्रीका सङ्गतमा। अनि ती 5वटी स्त्रीका सङ्गतमा लागेर ती स्त्रीलाई खुसी पार्नका निमित्त सम्पत्ति चोरी गर्न थालेछ। अब घरमा भएका भाँडा कुँडा जति सम्पत्ति थियो लाँदै बेच्दै तिनै नारीलाई दिँदै पैसो दिँदै गर्न थालेछ। ती नारीको खुसीका निमित्त कर्म गर्न थालेछ। अब गर्दा गर्दै घरमा भएको भाँडा कुँडा सबै इज्जत सम्पत्ति सबै सकियो, केही बाँकी छैन माता पिता। बाबाको सम्पत्ति भनेको नि माता पिता, बाबा आमाले कमाएको सम्पत्ति भनेको आफ्नो मान र प्रतिष्ठा हो। त्यही मान र प्रतिष्ठालाई पनि आज सम्पूर्ण सकिदिएछ यसले। अब त रहेन बाबाको मान प्रतिष्ठा, केही बाँकी रहेन। एक दिन आयो माता पिता, उताबाट कतैबाट आयो, आएर बाबालाई भन्यो, हे बाबा मलाई सम्पत्ति चाहिएको छ, दिनुहुन्छ भने दिनु, छैन भने होइन भने भन्दै माता पिता लात्ती पो उझ्याएछ यसले। बाबाले भन्नु, बाबु भएको सम्पत्ति सक्यो, अब के दिउँ भन्दा दिन्छौ भने देऊ, होइन भने भन्दै फेरि लात्ती उझ्याएछ। अब त बाबा भन्न लाग्नु, अरे धिक्कार होस्, यस्तै सन्तानको मोहका निमित्त म प्राण त्याग गर्न गइसकेको फर्केर आएको हो। यस्तो सन्तान जन्मिनुभन्दा त बरु सन्तान नहुँदै ठिक्क थियो मलाई, सन्तान नहुँदै ठिक थियो। यो कुपुत्र जन्मिनुभन्दा सन्तान नभएको मलाई साह्रै राम्रो थियो। कुपुत्र दुःखदायक, यदि सन्तान कुसन्तान भएर निक्ले भए भने नि माता पिता, त्योभन्दा दुःखको संसार अर्को हुँदैन। तपाईँ हामी कस्तो शिक्षा दिँदैछौँ याद गर्नु। सन्तान गलत भएर निक्ल्यो भने नि संसारको सबैभन्दा नरक तपाईँ त्यतिखेर पर्नुहुन्छ सन्तानका कारणले गर्दा। त्यसर्थ तपाईँ हामी शिक्षा कस्तो दिँदैछौँ त्यो याद गर्नु। आज आमाका शिक्षाले गर्दा सन्तान यस्तो भयो, यस्तो गतिमा प्राप्त भयो। अब सोच्न थाल्नुभयो, को गच्छामि को तिष्ठामि, अब कहाँ जाउँ के गरौँ, उभिएरै प्राण त्याग गरेको भए बरु हुने रहेछ। अब घरमा बसेर रातो दिन यसको गाली सुन्नुभन्दा बरु प्राण त्याग गरेर म त्यतिखेरै निक्लेको भए ठिक हुन्थ्यो।
अझै पनि केही बिग्रेको छैन। अब म यो संसार सागरलाई त्याग गरेर फेरि प्राण त्याग गर्न निक्लिनुपर्छ, मैले घर छोडेर हिँड्नै पर्छ। यो संसारमा न चन्द्रस्य सुखम किञ्चित सुखम चक्रवर्तिन, कुनै पनि व्यक्तिलाई शरीरको इन्द्रियबाट पनि कहिल्यै सुख हुँदैन माता पिता, इन्द्रियबाट कहिल्यै सुख हुँदैन। जबसम्म तपाईँले इन्द्रियको सुखमा लाग्नुहुन्छ नि माता पिता, परम सुखको अनुभव नगरेको व्यक्तिलाई मात्रै इन्द्रियको सुख हुन्छ। भन्नुको मतलब नि माता पिता, तपाईँले एउटा फल खानुभयो, स्याउ साह्रै मिठो रहेछ, ओहो यो स्याउ त कति चाहिँ गुलियो रहेछ नि भनेर तपाईँ स्याउको बयान गर्दै हुनुहुन्छ। एउटा व्यक्तिलाई लगाएर भन्नुभयो, बाबु यो स्याउ त साह्रै गुलियो मिठो छ, खाऊ खाऊ भन्नुभयो। त्यो व्यक्तिले भन्यो, म त खान्न। किन खान्न, यहाँभन्दा मिठो त केही हुँदैन, यति मिठो छ स्याउ, साह्रै मिठो यो स्याउ, खाऊ भनेर सम्झाए। त्यो व्यक्तिले भन्यो, कति मिठो, भर्खर मेरा मुखमा गुलियो पदार्थमा त्यो रसमलाई हालेको छु मैले गुलियो मुखमा, के रसमलाई भन्दा पनि गुलियो छ? स्याउ हुन सक्छ रसमलाई भन्दा गुलियो? हुँदैन नि माता पिता। जबसम्म त्यो गुलियो पदार्थको रसमलाई तपाईँले चाख्नु भएको छैन तबसम्म स्याउ गुलियो, रसमलाई खाइसकेपछि स्याउ गुलियो हुँदैन, खल्लो हुन्छ। इन्द्रिय पनि यस्तै हुन्, इन्द्रियको सुखमा भोग गर्नु चाहिँ यो सुख हो। इन्द्रियको सुखभन्दा माथिको सुखमा लाग्नुहोस् त इन्द्रियको सुख केही पनि होइन। तपाईँ हामी शरीरको सुखमा लागेका छौँ, शरीरको सुखले सर्वै सर्व हो जस्तो लागेको छ। शरीरको सुखभन्दा माथि आत्माको सुख खोज्नुहोस्, भित्र मनको शान्ति र आत्माको सुखलाई खोज्नुहोस् त यो शरीरको सुख केही होइन जस्तो लाग्छ, सबै खल्लो रहेछ भन्ने लाग्छ। आत्माको सुख, मनको शान्ति खोज्नुहोस्, तसर्थ त्यसैलाई सुख हुँदो रहेको छ। बरु मुनि एकान्त जीवन जङ्गल गएर एक्लै बस्दा सुख हुँदो रहेछ, मैले त्यो अनुभव गरेँ। अब म घर छोडेर निक्लिने, घर छोडेर जान्छु भनेर घरबाट यसो निक्लिनु मात्रै अगाडि भएको थियो, अर्का छोरा आइपुग्नु भएछ, गोकर्ण लगाएर आएछ। साह्रै खुसी हुनुभयो, अरे बाबु मैले त बिर्सेको मेरा दुईटा छोरा भनेर, चिन्ता परेको बेलामा त छोरै बिर्सेँ मैले। हेर त तिम्रा दाजुले मलाई तथा नाम गाली गरेर कुटौला पिटौला गरे जस्तै गरेर घरबाट निकाले। अब म जङ्गल जान आँटेको थिएँ, धन्न तिमीसँग भेट भयो बाबु। गोकर्णले बाबालाई सम्झाउनु भयो, बाबा के भन्नुभएको हजुर, तपाईँ जङ्गल जान आँट्नु भएको रहेछ, राम्रै त हो, जानुहोस् जङ्गल, जङ्गलै गएर बस्नु राम्रो हो। किनभने नि बाबा, देहस्ति मांसरुधिरे अवमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। बाबा मनुष्यले नि यो शरीर देह एउटा हड्डीलाई बाहिरबाट छाला र मासुले पोतेर अनि रगत भरेर उभ्याएको यो शरीर, मनुष्यको शरीर, यो दुर्गन्धित शरीर, यो शरीरको कहिले कसैले पनि मोह नगर्नु। शरीरको मोहले केही पनि हुँदैन। जति शरीरको मोह गर्नुहुन्छ नि माता पिता, ऐया आथा भनिरहनुहुन्छ नि, शरीरलाई जति मोह गर्नुभयो त्यति मोह गर्नु गर्नु लाग्छ। आज तपाईँ राम्रा ओछ्यानमा सुत्नुभयो भने भोलि त्योभन्दा अझै राम्रो खोजौँ खोजौँ लाग्छ। जहिले सुखै खोज्छ शरीरले। तसर्थ यो शरीरको मोहमा कहिले नपर्नु। अनि शरीरको मात्रै होइन बाबा, यो पत्नी पुत्र भाइ बन्धु यी त तपाईँ हामीलाई अल्झाउने चिज हुन्। यिनले तपाईँ हामीलाई अल्झाइरहेका छन्। कुनै कर्म गर्छु भनेर एउटा लक्ष्य साध्नुहोस्, तपाईँ एउटा काम गर्छु भनेर लक्ष्य लगाउनुहोस् त, त्यही लक्ष्यलाई अङ्कुश लगाउनका निमित्त पहिला तपाईँका पति आउनुहुन्छ, अनि तपाईँका छोरा आउँछन्, अनि छोरी आउँछन्। कुनै काम गर्छु भनेर अगाडि बढ्नुहोस्, केही न केहीले अल्झाउँछ अल्झाउँछ, अङ्कुश लगाएरै छाड्छ। तसर्थ यो बन्धु बान्धव पुत्रहरूको ममता छोडिदिनुहोस् बाबा, वैरागी हुनुहोस्, एक्लै बस्नुहोस्, कति आनन्द हुन्छ। जानुहोस् जङ्गल बरु। अझै अर्को कुरो पनि बाबा सुन्नु, अर्को कुरो, धर्म भजस्व सततम त्यज लोक धर्म अन्यस्य दोष गुण चिन्तनमा समप्पा सेवा कथा महोरहो नितरातिभक्तम। बाबा तपाईँ हामीले नि पहिलो नम्बर बुझ्नुपर्ने है माता पिता, यहाँ बताएको यो श्लोक साह्रै राम्रो छ, बुझ्नु होला, तपाईँ हाम्रो लागि काम लाग्ने कुरा हो। धर्म भजस्व सततम तेज लोक धर्म। मनुष्यले नि माता पिता धर्मको भजन गर्नुहोस्, सत्यको पछि लाग्नुहोस्, लोकको होइन, समाजको पछि होइन। अर्काले के भन्ला नि भनेर गरेको कर्मले दुःख दिन्छ, हो कि होइन? तपाईँ हामी व्यवहार कर्म गर्दा के गर्छौँ थाहा छ? तल्ला घरे पल्ला घरे माथिल्ला घरेले के भन्ला नि भन्छौँ, अर्काका निमित्त कर्म गर्छौँ, अर्काका निमित्त होइन कर्म गर्ने। शास्त्रले के भनेको छ, सत्य के हो, सत्यका पछि लाग्नुहोस् न। अरूले के भन्छ हुलको पछाडि होइन, समाजको पछाडि होइन, सत्यको पछि लाग्नुहोस्, धर्मको भजन गर्नुहोस्, लोकको भजन होइन। भगवानको भजन गर्नुहोस्, नाम जप्दा भगवानको जप्नुहोस्। तल्ला घरे माथिल्ला घरे पल्ला घरेको कुरो काटेर के पाइन्छ, के फाइदा तपाईँलाई? अर्काको कुरा काट्दा त माता पिता तपाईँलाई होइन उसलाई फाइदा हुन्छ, एउटा नियम छ। म जहिले भन्ने गर्छु क्या, बरु नि यत्रोजना बस्नुभएको छ, एउटा उपाय म तपाईँलाई बताइदिन्छु सुन्नु है। तपाईँहरूलाई यहाँ ब्यासमा बसेर कथा गर्दैछु, म गएपछि अर्थात् आज भोलितिरै मेरो कुरो काट्नु, जति काट्नु छ त्यो पण्डित यस्तो उस्तो भन्नुहोस्, मेरो कुरो जति काटे पनि हुन्छ। किन थाहा छ? अर्काले कुरा काटिदियो भने त्यसको ग्रह शान्ति हुन्छ, नवग्रह शान्ति हुन्छ। अब त्यत्तिकै खर्चै नगरिकन मेरो नवग्रह शान्ति तपाईँहरूले गरिदिनुहुन्छ भने कति आनन्द त मलाई, हो कि होइन? अनि काट्नुहोस् न, मेरो कुरो काटेको काटे गर्नुहोस् तपाईँहरू सबैजनाले। कुरो काट्दा नि माता पिता अर्काको कुरो काट्दाखेरि त्यसको ग्रह शान्ति हुन्छ। लोकको भजन गर्दा, धर्मको भजन गर्नुभयो भने तपाईँको ग्रह शान्ति हुन्छ। सत्य र धर्मको भजन गर्नुहोस्, गर्ने हो भने समाजको होइन। तपाईँ हामी जहिले समाजको कुरो काट्छौँ अनि समाजको कुरो काट्ने, समाज र लोकको कुरो गर्ने मान्छे जहिले अधोपतन उँधो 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 नै मात्रै गिरेको गिरै गर्छ, उँधै झर्छ। धर्मको भजन गर्ने व्यक्ति जहिले उँभो लाग्छ बाबा। तसर्थ कहिले लोकको भजन नगर्नुहोस्, समाजको भजन नगर्नुहोस्। अनि बुझ्नुपर्ने दोस्रो कुरो, यो पहिलो कुरो भयो माता पिता। दोस्रो कुरो बाबा, अन्यस्य दोष गुण चिन्तन मासु मुक्त। तपाईँ हाम्रो अर्को सबैभन्दा ठुलो खराबी पक्ष भनेको जे काम गरे पनि अर्कालाई दोष लगाउने हो कि होइन? जुनै काम गरे पनि गल्ती भएका काम जति अर्कालाई दोष लगाइहाल्छौँ, मैले गरेको हो र उसले गरेर त हो नि भनेर अर्कालाई लगाइहाल्यो। जे काम गरे पनि राम्रो काम चाहिँ कसै अर्काले गर्यो भने पनि धन्न मैले सिकाइदिएको थिएन भन्छ, भन्छ भन्दैन। बोल्न नआओस्, तपाईँलाई बोल्न पनि आएन होला, तर समाजमा भन्दै हिँड्छ धन्न मैले सिकाएर त्यसको बुद्धि आएछ भन्छ, भन्दैन समाजले। कुनै पनि श्रेयको काम चाहिँ आफूले नचाहन्छ अनि दोष चाहिँ अर्कालाई दिन चाहन्छ। जे काम गल्ती गरो अर्कालाई दोष, अर्काको आँखो चाहिँ माता पिता जुम्रो पनि के देख्ने अरे, आफ्नो आँखो चाहिँ भैँसी नदेख्ने अरे। तपाईँ हाम्रो चलन हो कि नभन्नु त? सम्पूर्ण व्यक्तिले गर्ने त्यही हो, अर्कालाई दोष दियो, अर्कालाई गिरायो, अप्ठ्यारो पारो, आफू चाहिँ जोखिन खोज्यो माता पिता। बाबा त्यो कर्म नगर्नुहोस्। तपाईँले अहिले के भन्दै हुनुहुन्छ? मेरा जोठ्या छोराले मलाई घरबाट निकालो भन्दै हुनुहुन्छ बाबा। धुन्धुकारीलाई दोष दिँदै हुनुहुन्छ। त्यो धुन्धुकारी त्यसरी धुन्धुकारी हुनु बिग्रिनुमा कसको हात छ? बाबाको हो कि होइन? आमाको हात हो कि होइन? बाबा आमाले छोरालाई नबिगारेको भए बाबा आमाको हातमा थियो नि त त्यो बनाउने कस्तो हो भनेर। सानो बच्चा हुन्जेलसम्म आमाले मेरो छोरो के के नभयो भन्नुभयो, आमाले पनि बाबाले पनि बल्ल बल्ल सन्तान पाएँ भनेर के के नै पाएँ भनेर त्यसकै मात्रै जिजी भन्नु त्यही लाग्नुभयो। आज सन्तान बिग्रिएपछि मेरो छोरोले मलाई घरबाट निकालो भन्ने उसलाई दोष दिने, आफू याद गर्नु पर्दैन बाबा, अर्कालाई दोष दिने होइन, पहिला आफू याद गर्नुहोस्, मैले कहाँ के गल्ती गर्दैछु भनेर याद गर्नुहोस्। यो कति राम्रो सुझाव दिएको छ माता पिता। तपाईँ हामी छोरा नातिलाई गाली गर्नुभन्दा अगाडि नै, छोरा नातिलाई गाली गर्नु, कुट्नु पिट्नुभन्दा अगाडि पहिला आफूलाई सोचौँ, मैले के गल्ती गर्दैछु र मेरा सन्तान बिग्रिँदैछन् भनेर। आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ के कर्म गर्दै हुनुहुन्छ, के गलत गर्दै हुनुहुन्छ, मेरा छोराछोरी किन बिग्रे? आफ्ना छातीमा हात राखेर आफै सोच्नुहोस् माता पिता। त्यत्तिकै सन्तति बिग्रिँदैन, त्यत्तिकै सन्तति बिग्रिँदैन। अहिले आमा बाबा दिनभरि मोबाइलमा च्याट गरेर भन्नुहुन्छ, ए छोरा छोरी पढ, पढ्छन् छोराछोरीले?
छेउमा बसेर मोबाइल हेरिदिनुहुन्छ, अनि छोरोले पढ्छ? सिकाएको के? अनि छोराछोरी बिग्रे, पढ्दै पढेनन्। मातापिता त्यही मोबाइल हेर्ने समयमा कम्तीमा नपढे पनि किताब बोकेर बस्नुहुन्छ, छोरोले पढेन भन्नु पढ्छ नि मातापिता। सिकाएको तपाईँ हामीले जे हो त्यही सिक्छन् सन्तानले। सानो हुँदाखेरि हामीले नै सिकाउने, हामीले नै बिगार्ने। अहिले त साह्रै खराब पो छ त मातापिता। गर्भ धारण गरेदेखि नै आमाले एक दिन मोबाइल छोड्नुहुन्न, अनि के भन्छन् थाहा छ? हाम्रो बच्चो त मोबाइल नहेरी खानै खाँदैन भन्नुभयो। तपाईँले खानुभएको थियो? गर्भधारण गर्दा तपाईँले खानुभएको थियो? मोबाइल अगाडि राखेर कोनी के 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 हेर्दै हेर्दै आफू खाने, अनि सन्तानले त्यही सिक्दैन मातापिता। पहिला आफू सुध्रिनुपर्छ, अर्कालाई दोष दिनुभन्दा अगाडि। बरु बाबा त्यसो नगर्नुहोस्, जानुहोस् तपाईँ जङ्गलै जानुहोस्, जङ्गलमा गएर भगवान्को भजन गर्नु, त्यही आनन्द। जानुहोस् गएर दशमस्य पाठ, भागवतको दशौं स्कन्धको पाठ गर्नु, त्यो नै आनन्द, जानु भन्नुभयो। मातापिता ज्ञानी छोराले उपदेश दिएर जङ्गल पठाए, एउटा दुष्ट छोराले लात्ती उज्याएर जङ्गलै पठाए। खै त ठुला ठुला घर बनाएर राखे पनि कुनै छोराले घरमा राख्छन्? राख्छन्? लु बनाउनु त, अति ठुलो घर बनाउनुहुन्छ अनि भन्नु म चाहिँ घर छोडेर जान्न भन्नु त, कुन चाहिँ छोराले तपाईँलाई घरभित्रै राख्दो रहेछ? घरभित्र कसैले राख्दैन मातापिता। जति ज्ञानी छोरा भए पनि, जति दुष्ट छोरा भए पनि घाटैमा पुर्याउँछन्, जङ्गलमै पुर्याउँछन्, राख्दैनन् कुनै छोराले। आज दुइटै छोराका कारणले गर्दा बाबा त जङ्गलै जानुपर्ने भयो। जानुभयो बाबा जङ्गल। अब बाबा जङ्गल गएपछि त गोकर्णले भन्नुभयो म पनि तीर्थ गएँ, बस्दिनँ यहाँ, म पनि बस्दिनँ भन्नुभयो। आज छोरो पनि जङ्गल गए, बाबा पनि जङ्गल गए। घरमा दुईटा आमा र छोरा बसे। आमाले मातापिता धुन्धुली र धुन्धुकारी। अब दुईजनाको मत मिल्ने, बानी मिल्ने, आमाले जे सिकायो त्यही जानेका आमा छोरा मात्रै घरमा। अब त यिनीहरूको कुरो मिलो होला होइन, यिनीहरूले के कस्ता कर्म गरे, त्यस पश्चात के भयो भन्ने प्रसङ्ग चाहिँ भोलिका कथामा त्यही सुन्न पाइने हो। आज त कथा यतिमै पूर्ण भएको छ मातापिता। यहाँभन्दा पछाडिका कथा भोलिका अध्यायमा हामी श्रवण गर्छौँ।
यो जिन्दगी ओ